यही ज्येष्ठ 30 गतेबाट हुन गइराखेको ब्याचलर फोर्थ इयरको क्वेसन पेपर आउट। कतिजना स्टुडेन्ट्सले किन्नुहुन्छ यो क्वेसन पेपर, यो भिडियोमा हेर्नुहोला।
म त कस्तो एकदम डर लाग्यो जस्तो हो पेपरको कुराले कि।
हातले ट्याक्क तान्नु न। के?
रिङ छ जस्तो।
हाँ, के छ रे? ल ठिक छ। खोइ के छ, खोइ हेरौँ त।
राम्रोसँग गर न।
अब हातैले गर्नु न। के हो यो? आजको सरप्राइजको लागि पोखरा बाह्रै ज्वेलर्सबाट टक्क अब झिलिल्ल यो सुन लिएर चाहिँ हामी बाजापाटन जाँदैछौँ। रियाक्सन यस्तै आउँछ होला। पोखरा बाह्रै ज्वेलर्सको सब सुन मैले चाहिँ यहीँ लिन्छु है सरप्राइजको चाहिँ। ए नमस्ते, बस।
बस्नु।
ए हजुर,
पानी।
होइन भर्खर हामी त बस्छु सर।
नमस्ते।
नमस्कार हजुर, नमस्ते हजुर।
बस्नु। भनेपछि हाम्रो के क्वेसन पेपर लिक भएको?
भाइले हो।
ए अँ।
अब त्यो हिसाबले चाहिँ हामीले चाहिँ बुझ्दैछौँ कि अब ब्याचलर फोर्थ इयरहरूको होइन, त्यो भयो भने चाहिँ उसले चाहिँ एउटा क्वेसनको
उम्, उम्, उम्।
5000 भन्थ्यो कि अरे।
फेरि यो लिक भयो भनेर फेरि पछि क्वेसन मोडलहरू चेन्ज हुने हो कि?
त्यो त चान्सै छैन। अब 30 गतेदेखि इक्जाम हो त कसरी चाहिँ,
त्यही त, लिक भयो भनेर फेरि चेन्ज गर्न पनि सक्छ नि त।
त्यो त हुँदैन,
त्यस्तो हुँदैन।
त्यस्तो त हुँदैन। त्यही अब तपाईँहरूको विचार चाहिँ के छ भन्ने कुरा हो।
होइन, त्यस्तो भयो भने त झन् राम्रो हुन्थ्यो नि त लाइक, त्यही प्रिपेयर गरेर अनि इक्जाम दिन पाइन्थ्यो।
त्यही हो, आउने त 100% त्यही हो।
त्यही हो त। कतिसम्म दिन सक्नुहुन्छ त त्यसको लागि?
एउटा क्वेसनको हामी त 5000 हो।
त्यो डिस्काउन्ट हुँदैन?
डिस्काउन्ट कहाँ हो तपाईँले, त्यो त 100% आउने चिज हो त्यो।
त्यही पनि मिलाएर गर्नुभयो भने अरू कस्टमर, अरू स्टुडेन्टहरूलाई पनि गर्न सकिन्छ नि त। त्यसरी मिलाउनु भयो भने डिस्काउन्टमा।
पानी ल्याउँ है।
होइन ठिकै छ आमा, भर्खरै 4000सम्म गर्न सकिन्छ।
के छ विचार?
इक्जाम दिन्छ कसले?
उसले।
ए के गर्नुहुन्छ?
त्यो पनि म त पढिरहेको थिएँ, म त पढेरै दिन्छु भनेको।
पढ्न त पढेरै दिन्छ हो नि, तपाईँहरूलाई सजिलो हुन्छ भन्ने हिसाबले हो नि त। अब अलिअलि खर्च गरेर अब स्योर सर्ट हुने कि होइन, अब पढेर दुई विधामा बस्ने भन्ने कुरा हो। के छ विचार?
कसरी लिक भएछ नि क्वेसन पेपर?
त्यो त तपाईँ आप खानुहोस् न, किन त्यो बुट गर्नुहुन्छ भने के
त्यही त।
मतलब लास्ट टाइम पहिलाहरू पनि त्यस्तो हुन्थ्यो र?
भइरहेको त्यस्तो न्युजहरू कति आएको छ थाहा छैन र पहिला पहिला नि यस्तो लिक भएकोहरू।
न्युज त आउँथ्यो, बट फेरि रिएक्जाम हुने जस्तो सुनिन्थ्यो नि त।
यो त हुँदैन, किनभने हामीले त्यस्तो त्यो यस्तो हो कि अब यसरी घर घरमा गएर गरेपछि त्यस्तो हुँदैन कि। अब तपाईँ पनि त सेक्योर हुन खोज्छ नि त, भोलि के तलमाथि के भने हामी जिम्मा लिन्नौँ फेरि, त्यो त तपाईँ आफै जिम्मा लिनुपर्छ।
तलमाथि भन्नाले?
जस्तै अब लिक गर्ने तपाईँले लिक गर्यो भने त हाम्रो जिम्मा भएन नि त, त्यो त तपाईँले आफूले सेक्रेट राख्न सक्नु पऱ्यो नि त। त्यस्तो हेर्नु
अनि तपाईँहरूले कतिहरू स्टुडेन्टलाई यस्तो भन्नुहुन्छ अनि उनीहरूबाट लिक भयो भने नि अनि
हुँदैन त्यो त। त्यो त जस्तै तपाईँले लिइसकेपछि त तपाईँलाई पनि त डर छ नि, डर हुन्न र? हुन्छ त। के गर्नुहुन्छ भन्ने कुरा हो। हामी त पेपर ल्याएको छु, हामी त त्यही भएर प्रुफको लागि भिडियो नि खिचेको हुन्छौँ के।
पेपर ल्याउनु भयो है। कस्तो प्रुफ भन्नाले?
जस्तै मैले तपाईँलाई दिएपछि त भोलि आधिकारिक हो नि त, भिडियो त हामीलाई चाहियो नि त। मैले कसलाई दिएँ होइन, भोलि लिक तपाईँले पनि गर्न सक्छ नि त, लिक त गर्नु भएन नि त, मैले नि गर्दैन तपाईँले नि गर्नु भएन नि त।
फेरि दुईजनै परिन्छ नि त त्यस्तो उयसमा त।
अनि के छ विचार अब? उहाँलाई चाहिँ बिहान कुरा भएको थियो कि हुन्छ म मेरो बहिनीको लागि त गर्छु भन्ने कुरा गर्नुभएको थियो कि। अब तपाईँको विचार के छ? पढेरै दिन्छु भन्नुहुन्छ कि होइन, स्योर सर्ट जानुहुन्छ कि बाटो होइन?
अहिले नै डिसिजन दिनुपर्ने हो र? होइन होला नि।
दिएदेखि राम्रो होइन। त्यही भएर हामीले भिडियो खिच्नु कारण नै त्यही हो कि भोलि तपाईँले लिएन भने पनि तपाईँले अन्त त भन्दैन नि त, म त यहाँ आएको छु नि त होइन, बस्नु त पर्यो, लिए पनि नलिए पनि। लियो भने तपाईँ पनि अब कसरी हुन्छ, लिक नगरौँ भन्ने हिसाबले लाग्नुहुन्छ। लिएन भने त ए यस्तो मान्छे आएको थियो भनिदियो भने त हामीलाई त झ्याउ भयो नि त।
त्यस्तो त किन भन्ने र?
हो त्यो भन्दैन भन्नलाई, तर भनिदियो भने भन्ने कुरा हो नि त।
सेफ साइडमा बस्नु पऱ्यो।
सेफ साइडमा बस्नु पऱ्यो भन्ने कुरा हो।
लिइराख्नु भएको स्टुडेन्टहरूले?
अहिलेसम्म 150 जनाले लिए। के छ विचार अब तपाईँको? होइन त नि। अब आज त कति गते, 13 गते होइन? अब त धेरै टाइम छैन।
16-17 दिन छ।
तैपनि मैले त सबै प्र्याक्टिस गरेर पढेर सकिसकेँ।
अब स्योर त्यही त भने, तपाईँको चोइस त तपाईँको हो होइन। अब स्योर सर्ट जाने कि होइन, के गर्नुहुन्छ भन्ने कुरा त तपाईँको हो नि त। त्यो त
भयो, म आफै पढेरै गर्छु।
हुन्छ, त्यो त तपाईँको विचार हो होइन।
अहिलेसम्म राम्रै भइरह रिजल्टहरू पनि त्यस्तो।
थर्ड इयरसम्म राम्रो भइरहेछ, सब क्लियर हो,
हजुर, जो 70%हरू त आइरहेको छ के अरे।
70% आइरहेछ।
त्यही भएर मलाई त्यस्तो केही आइडिया पनि थिएन, मलाई भर्खर थाहा पाएको थिएँ। मलाई त चाहिँदैन त्यस्तो त, म जे सबै सकिसकेँ। अब फेरि एकचोटि ब्याचलर्स त भइहाल्यो नि, त्यति गाह्रो पनि हुँदैन।
स्योर सर्ट भयो भने त पछि बिहा गर्ने बेला काम लाग्छ नि त। त्यो
बिहा गरिसक्यो।
हो र होइन, केटी मान्छे पढेको त्यो भयो भने अब बिहा सानै हुनुहुन्छ, बिहा भइसक्यो अरे, चाँडै बिहा गर्नुभएको छ त।
अँ, भर्खरै हो, 2-3 महिना भयो बिहा भएको।
ए हस् हुन्छ, भनेपछि पर्दैन नलिने।
लिन्न। भयो।
यस्तो चान्स घरमै आउँदाखेरि नि के हो त? पैसा तपाईँले हाल्न पर्दैन, उहाँले हाल्छु भन्नुभएको थियो।
म हालिदिन्छु पैसा चाहिँ।
होइन होइन, त्यो पैसाको लागि भने होइन।
कि महँगो भएर हो?
होइन होइन,
अहिले डिस्काउन्ट गरिदिनुहुन्छ होला नि?
होइन, महँगो भएर भने भन्नु के अरे होइन,
होइन, त्यस्तो महँगो भनेर भनेको होइन।
लिँदै नलिने।
बाटो नराम्रोलाई।
भयो म। हजुर,
क्वेसन हेर्नुहुन्छ र एकचोटि?
भयो, हेर्दिनँ।
हेर्न त म दिन्छु भन्नाले त्यत्तिकै यसरी टाढाबाट यसरी हेर्नुहुन्छ?
भयो।
होइन, त्यो त फ्रीमा हो, हेर्नुहुन्छ भने देखाइदिन्छु। लिएर आएको छु क्वेसन त मैले, हेर्नुहुन्छ? अनि हेर्ने भयो, हेर्नु, एउटा क्वेसन देखाइदिन्छु, यहाँसम्म आइसक्यो।
हुन्छ नि त, भोलि फेरि चेन्ज भयो भने।
चेन्ज हुँदैन। ल आउनु ल, यहाँनिर कता। Many many happy returns of the day.
A thank you. खै पेपर?
आज बर्थडे होइन, म त यो बर्थडे विस गर्न लागेको, कहाँको पेपर लिएर आउने हो र?
हजुर हो। ए, म त डराएर।
हामी त सरप्राइज गिफ्ट लिएर आएको तपाईँलाई।
ए
बरु यो गिफ्ट चाहिँ कसले पठायो होला अब गेस गर्नुहोस्।
होइन नि त, खै
हुन्छ नि त, अब सरप्राइज भनेपछि हाम्रो भिडियो नहेर्नु रहेछ, क्या आनन्द लाग्यो।
म त
तर एकदम राम्रो पढाइमा ट्यालेन्ट हुनुहुँदो जस्तो छ। एकछिन पङ्खा बन्दै गरिदिउँ बरु, पढाइमा अलिक ट्यालेन्ट हुनुहुन्छ जस्तो लाग्यो।
हो।
होइन, ठिकै छु।
त्यस्तो लिनु चाहिँ हुन्न, साँच्चै हो।
तर
त्यो कसैले के गर्यो भने सम्बन्धित उसमा होइन, कलेजमा प्रशासनमा चाहिँ जानकारी चाहिँ गराउनुपर्छ है, इलिगल हो त्यो। एकदम राम्रो बानी लाग्यो, खुसी लाग्यो होइन। तपाईँको आज बर्थडे हो, हामी केक काट्छौँ होइन। केक काटेर चाहिँ सरप्राइज कसले पठाएको त्यो चाहिँ भन्नुहोस्, म लिएर आउँछु।
दादा दिनु न।
ल कुरा गर्दै गर्दा त सरप्राइज कसले पठाएको हो, म केक लिएर आउँछु। कसले रहेछ? लास्ट भोक लाग्यो होइन, केक काट्न पनि केक खाएर जानु पर्ला हो है।
हुन्छ।
काट्नु नि त ल।
Happy birthday
3 day to you, happy birthday to you, happy birthday dear,
Asmita.
happy birthday to you.
Happy birthday to
Mummy दादा।
मलाई
तिमीलाई खुवाइदिने होला नि
होइन, म त खान्न अहिले, मैले सरप्राइज खाइसकेँ।
मैले सरप्राइज खाइसकेँ, म केक खान्न।
प्लेट ल्याइदिनु न।
होइन काट्नु न, अलिक ग्वाममा काटेर हामी धेरै खाने हो कहाँ।
हामीले चाहिँ नखुवाउनु तपाईँले।
होइन अनि एकचोटि म टिस्यु लिएर आउँछु।
पर्खिनु, प्लेट आउनु दिनु बिचरा। हस् ल, अलि ठुलो काट्नु त, च्याम्म अलि धेरै। यो भाइ अलिकति हन्तकाले छ कि खानै नपाए त।
अलिक धेरै नै
अलि झ्याम्मै काट्नु न, मजा बिचबाट ग्वाममै।
बिचबाट त्यो
टाढ्न पेट भरिने गरेर
वर्डलाई नि काट्नु,
हजुर,
झ्याम्मै अलि ठुलै के।
ठुलै पिस दिने।
त्यहाँ त के छ?
के छ
कस्तो
के भएर
के भयो?
कस्तो
हातले ट्याक्क तान्नु न। के
होइन, यो त रिङ छ जस्तो।
के छ रे?
ओ
ल ठिक छ। खोइ के छ, खोइ हेरौँ त।
राम्रोसँग गर न।
अब हातैले उ गर्नु न। के हो यो? के
त्यसले निकालिदिन्छु भाइ।
यस ल्याउ न,
त्यहाँ सिजर छ क्या?
ल्याइदिउँ।
ल्याउनु न, कस्तो हात चिप्लो भयो।
के आयो यस्तो यो? म पो सरप्राइज भयो त यार, केकभित्रबाट के जन्मियो यार यस्तो यो।
You know, तपाईँहरूलाई थाहा छ।
यो कहाँ थाहा हुने हामीलाई, यो केक लैदियो भनेको हामी केक लिएर आयौँ। अब यो केक बनाउने मान्छेलाई थाहा होला, केक बनाउने मान्छेलाई चाहिँ थाहा हुनुपर्ने यो।
भयो ल।
अर्को छ त।
अर्को कहाँ राखेको छ नि, अर्को त्यहाँ छ।
अब त ताने नि आउँछ होला। हो ल
एकछिन म
त्यो पेपर म
ल, दाइले खोलिदिनु भयो नि हुन्छ, म मम्मीले खोलिदिनु न।
दादा
तपाईँले खोल्दैन।
के आएको छ र हो यो, मलाई नि थाहा छैन त गाँठे।
खै सोध्नु।
खोइ के रहेछ? ओहो के हो यो? त्यसमा के रहेछ?
यो पनि ओपन गर्नु।
यसमा नि ओ यो त के हो, कपाल रिङ यार, डबल रिङ के हो यस्तो यो? साइज 9 हो।
हजुर,
लगाइ हेरौँ त ल, ठ्याक्क त्यो जोडी ट्याक्क लगाउने अरे के। कस्तो लाग्यो त सरप्राइज बर्थडे?
म त कस्तो एकदम डर लाग्यो जस्तो हो त्यो पेपरको कुराले के।
पहिला डराउन दिन्छौँ अनि पछि हामी सरप्राइज दिन्छौँ यस्तो।
यो बोथ हो।
बोथ दुइटा एकैचोटि लगाउने हो त्यसरी।
सानो भयो।
9 नम्बर भनेको नि त नि, ठिक हो त नि।
है, ठिक छ।
सानो हो त।
ल, सानो भएछ भने केही छैन। पोखरा बाह्रै ज्वेलर्स भनेको चिप्ले ढुङ्गा आलमन्सको मुनि के, त्यहाँ जाने ट्याक्क, तर ठिक छ होला।
9 नम्बरै हो त।
यो पनि 9 नै हो, सानो भएको थियो, अहिले चाहिँ ठिक्क भयो, तर यो त सानै भयो मलाई, यस्तो भयो। सरप्राइज चाहिँ ब्युटिफुल नै थियो, बट हेर्नु रिङ सानो भयो।
अब हामीलाई त ट्याक्क हजुरको हस्बेन्डले जुन साइज भन्नुभयो त्यही साइज बनाएको हेर्नु होइन। तर एकदम मिल्छ मजाले।
यसलाई फेरि चेन्ज गर्न मिलिहाल्छ।
पोखरा बाह्रै ज्वेलर्समा जाने टक्क लाएर।
हुन त भयो के अरे।
अलिक होइन, अलिकति
9 नम्बरै हो के अरे साइज हुनुपर्ने हो त, थोरै
फेरि ठुलो भयो भने।
त्यो उसमा अलिकति ट्याक ट्याक हान्यो भने हुन्छ होला कि त्यहाँ लगेर के है।
भ्याउनुहुन्छ क्या।
ल, केही भनिदिनु त दुई चार शब्द। पेपर लिने कि नलिने
नलिने। Thank you for this beautiful surprise, त्यति भन्छु म चाहिँ।
है? तपाईँलाई पनि थाहा थिएन है यो चाहिँ?
यो चाहिँ त्यो थाहा थिएन।
अरू चाहिँ थाहा थियो, यो थाहा थिएन।
ए, केक चाहिँ थाहा थियो।
यो त हामी प्लानै गरेर आएको नि यो पेपर बेच्नलाई त।
अब चाहिँ म स्योर लिक गर्छु।
अब त लिक गरिनुहुन्छ, हामीसँग छँदै पनि छैन। ल, जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much.
हामी चाहिँ लाग्छौँ, खुसी लाग्यो है।
हाल्यौ न अलिकति।
केक
थोरै मात्रै हामी डाइटिङमै छौँ साँच्चै।
पानी मात्रै लिनु भएन।
हजुर लिन्छ।
दादालाई थाहा थियो तर यो रिङ चाहिँ थाहा थिएन। ल, एकछिन बाहिर जानु, अरू सामान नै छ, अरू सामान लिनुपर्छ छ है। सामान छ यहाँ तपाईँको लागि है। धेरै हो सामान। सुजल, सामान झिक्देऊ न टक्क। अरे यार, पहिला त्यत्रो त्यो रोजै रोजको गुच्छा देऊ न यार। अहिलेसम्मको सबभन्दा महँगो यो फ्लावरको बुके हो हाम्रो यो उसमा चाहिँ, हाम्रो सरप्राइजमा
Thank you.
रोजै रोजको यो है। हाम्रो अहिलेसम्मको सबभन्दा महँगो यो बुके, यो डल। अब बाँकी चाहिँ हाम्रो स्टेसनको खानेकुरा छ, हामी त्यो लिएर आउँछौँ। ल, जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you दाइ।
अर्को साल पनि फेरि अर्को क्वेसन लिएर आउँछु है,
हुन्छ त, मैले ब्याचलर क्लियर गरिसकेँ।
मास्टरको लिएर आउँछु अब।
यता आउनु यता।
ल, हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद।
ए हस्,
मेन क्यारेक्टर तपाईँ हो है।
Thank you, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। फेरि भेटौँला।
हस्, अहिले हामी कस्तो लाग्यो तपाईँलाई बहिनी, कस्तो लाग्यो?
एकदम रमाइलो भयो सरप्राइज।
एकदम एकदम सरप्राइज भयो।
देखाइदेऊ न, देखाइदेऊ न, देखाइदेऊ न।
ए,
ल, bye bye, happy birthday.
bye, thank you.
ल।